Hi guys. Hi guys. Hi guys.
Hi guys.
अब हाम्रो गाइस, यो चाहिँ मेरो मैले घरमा मेकअप गरेको हेर्नुहोस् है, इफेक्ट होइन गाइस।
आज चाहिँ टिकाको दिन, त्यसैले हामी यहाँ ड्रेस चाहिँ सबै लाएर रेडी भइसकेको छौँ। अब टिका लाउने समय हुन आँट्यो। भाइको लुक चाहिँ खतरा देखेको छ गाइस, सन्ध्याको नि लुक खतरा छ। सबैजना हुनुहुन्छ, अब टिकाको तयारी भइरहेको छ। अनुष्काको लुक हेर्नुहोस् गाइस, कस्तो खतरा छ। यता हेर्नु न कति राम्रो हुनुभएछ आन्टी। हेर्नु झन् आन्टी त झन् यहाँ बेहुली बन्नु भएको छ गाइस। कति राम्री हुनुहुन्छ आन्टी, हेर्नु त गाइस। टिकाको लागि चाहिँ यहाँ तयारी गरेको छ गाइस। टिका र जमरा चाहिँ कस्तो राम्रो। यहाँ दियो बाल्नलाई रेडी। आमा यता हेर्नु, टिकाको लागि तयारी भइरहेछ भन्नु न।
हाम्रो चाहिँ टिका लाउन सुरु भइसक्यो गाइज।
सर्दै लाउन न सबैले। ल ल ल ल।
के तैँले चाहिँ चामल थापे कि यस्तोमा बसेको भए चाहिँ सबै हो। यता दे त एकछिन।
कताबाट देखाउँ?
त्यही भ्लगमै छ हो। टिका लगाइरहेको छ भन्न।
हो त, टिका लगाइरहेको छ, देखिरहेको छ त।
यहाँ है मेरो बुहारी ज्ञानी छ।
अलि राम्रो आशीर्वाद दिनु।
आमालाई कहिल्यै रुवाउँदिनँ, बुबालाई कहिल्यै रुवाउँदिनँ। अभिषेकले के गर्छ? मेरो कान्छो छोराले
अभिषेकले रुवाउनु बेला।
हेर अभिषेक, म कस्तो आशीर्वाद मेरो के अरे अभिषेकको मम्मीलाई मुरे बिहामा टिका लगाइन, यो दसैँमा
ज्ञानी छ, जहिले पनि आमा भनेर आएको छ,
कस्तो आशीर्वाद दिन्छन्।
अब फेरि त्यसपछि ल झरी पनि लगेर अभिषेकलाई फेरि लगाइदिन्छु। मेरो अभिषेक मेरो भतिज ज्ञानी हुनु, बदमास नगर्नु।
मेरो कहिले नै गर्दैन, आमाले भनेको मान्छ।
मानेन भने फेरि ड्याम खान्छ।
कस्तो राम्रो आशीर्वाद, ताली बजा सबैजना।
Clap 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 clap.
भयो भयो, नबजाउ धेर।
अब अभिषेकलाई म लगाइदिन्छु छुट्टै।
ओइ नातिनीहरूलाई होला छिटो बाटोबाट, आमाको हात पुग्दैन अहिले, अलि अगाडि जा।
लगाइदिन्छु अभिषेकलाई त, यसलाई त सबले हेर्दो रहेछ नै।
बिचरा है।
मेरो अभिषेकलाई म यसरी मजाले लगाइदिन्छु। मेरो भतिज ज्ञानी हुनु।
हँ? तैँले किन लाउनु? तैँले लाउने होइन, दाइ भएको दाइ भएको उनीहरूलाई टिका लगाइदिनु।
टिका लगाइदिनुपर्छ है।
अहिले लाउनुहुन्छ खोइ त, मेरो आमाले लगाइसकेको छैन।
भयो, धेरै लाउनु हुँदैन है।
मेरो सानो
यत्तिको भए पनि दामी हुन्छ।
धेरै उचाल्न पाउँदैन।
सधैँभरि मेरो आमा बुबा हुनुहुन्छ भनेर आउनुपर्छ। हस्।
ल राम्रो आशीर्वाद दिनु सुहानलाई चाहिँ।
सानी ल, आमा बुबा हुनुहुन्छ, यो दसैँमा हामी जाने घर भन्नुपर्छ, तिहारमा घर सम्झिनुपर्छ बिदा भएपछि।
अलि
राम्ररी पढ्नु
ठुलो मान्छे बन्नु भन्नु न।
पढ्नु
तपाईँ चाहिँ काशिक लागोस्।
मेरो छोरीले बाबाले भनेको मान्छ।
मानोस् भन्नु न, मान्छ त कहाँ भन्नुहुन्छ।
यति कति राम्रो देख्यो है।
दामी।
मलाई सिलाइदिनु भएको छैन बाबाले।
मोटीको पालो।
मोटी।
ए मोटी, मोटी यस्तो यस्तो यस्तो। मोटी झन् नाच्दाखेरि राम्रो होस्, टप हुनु परोस्।
खसो
सानी त झन् कस्तो ज्ञानी छ, जहिले पनि ज्ञानी छ। सानी त जहिले पनि बाबासँगै ज्ञानी छ।
जमरै कम्ती छ।
अझै ज्ञानी हुनुपर्छ है सानी। हस्।
हस् भन।
मलाई त पर्दैन मम्मी।
सानोलाई त टिका मात्र लगाइदिनु हुन्छ, सानीलाई पैसा पनि चाहिँदैन।
जमरा कहाँ छ छोरी?
है।
जमरा काठमाडौँ
सानो त जमरा मात्र दिने हुन्छ नि।
यहाँ बस्नु न।
अब यहाँ अनुष्कालाई
उसलाई पनि टिका लगाइदिनु होला त। उनीहरूलाई पनि टिका लगाइदिनु होला त तपाईँले।
होस्, ज्ञानी होस्।
यो चामल चाहिँ के गर्ने?
अनुष्काले पढ्न आओस्।
ए थालमै हालिदेऊ न।
भाइ भन्दा नि ज्ञानी
सबैको टिका टाँस्यो, मेरो चाहिँ किन नटाँसेको?
टाँसिन्छ हौ एकछिन पछि।
ज्ञानी हुनु।
म पनि लगाइदिन्छु।
टाँसिन ठाउँ पनि दिनु पऱ्यो नि एकछिन।
म आँखाको
कस्तो कुरा गर्छु यार यो।
भाइ जमरा लाउ ल।
कस्तो सुहाउँछ मेरो अनुष्कालाई टिका।
यो 50 रुपियाँ आमाले हेरिबस है। आमा त अब बुढाबुढी कमाउनु सक्दैनन् है।
नमस्ते गर न आमाले, के ढोक्या पैसा।
बुबाको त्यो, बुबाको त्यो त बुबाको पैसा चलाउनु हुँदैन।
अँ खै बुवाको खुट्टा ढोकेको?
बुबाको आमाको खुट्टा ढोक्नुपर्छ।
हाम्रो भाइले ढोक्यो खुट्टा ढोक्नुपर्छ भनेर।
रिसाइहाल्छ नि त।
यिनीहरूलाई कसैलाई पैसै चाहिँदैन, मैले दिनै पर्दैन।
दिनु।
खै हात पुस्ने कहाँ कहाँ? ए यसले बोकेछ है।
सबैको पैसा चाहिँ लास्ट।
अब यो रातो रातो भएछ अभिषेक, हेर है।
राख्नुपर्छ खाजा खानालाई।
यो झार रातो रातो त नि बस अब।
एकछिन।
तेल लागेको छ क्या नि, ठिकै भयो।
फटाफट खस्यो।
क्रिम चाहिँ लगाएको होला।
क्रिम हो क्या, तेल होइन।
चिल्लो क्रिम।
जमरा टन्नै ल्याएको थियो त।
मेरो पनि खसिरहेको छ।
चिमाट्नुपर्छ।
मेरो त यत्रो टिका खस्यो।
नमस्कार आमा।
नमस्कार बुबा।
अलि अलि राख्नु जमरा त, यो भन है जमरा अलिक काट्नु।
मैले त यो कसैलाई भेदभाव
अभिषेक अलिक जमरा टन्नै ल्याएको थियो त खोइ।
म त लाएकै छैन टिका, मेरो दुईटा नातिनीलाई त ला। आमा आऊ न ओरा ओरा यता आइसान, टिका थपौँ।
खोइ छैन त।
मेरो नातिनीहरूलाई पर पर्थ्यो।
छ त जमरा टन्नै छ।
को हो त्यो?
आ पूर्ण दिनसम्म हुन्छ हामी लाउनु त, भोलि भोलि पनि लाउनुहुन्छ। ए आइज आज त त्यो हात मात्र लाउनु, भोलि बिहान बिहानै उठेर नि हुन्छ, बेलुकै पनि हुन्छ, दिउँसै नि हुन्छ हामीमा।
खै।
छोरीलाई
पाइयो।
भाइ बहिनी।
जमराले झप्झपी ला त।
मेरो जमरा अटी छ।
ल लामो लामो मात्रै ल फोटो खिच्छ भाइ तिमीलाई।
यो बहिनीलाई।
ए पर्दैन दाइ, पैसाको
होइन, जमरा लाउनु न। आफै लाउनु।
आइज सन्तोषी।
गाइज, हामीले चाहिँ फाइनली टिका लगायो, पैसा पनि पायो।
अलिकति लागेको छ गाइस।
गाइज, मेरो पनि यहीँ।
त्यो छैन मेरो जमरा यो टिका चाहिँ रियल है, रियल पैसा। यहाँ पनि
त्यो बहिनीलाई मिलाएर जमरा लगाइदे।
मैले लगाइदिएँ नि जमरा सानो सानो।
गाइज, फेरि यता लगाइदिँदै हुनुहुन्छ।
तपाईँलाई पुग्यो पैसा?
मेरो त 150।
दिदी।
माइलीलाई पैसा दिँदै हुनुहुन्छ स्मृतिलाई।
छोरी ज्ञानी हुनु, पढ्नु, नाच्न, राम्रो नाच्नु।
नाच्न चाहिँ खतरा नाच्छ, त्यही भएर भन्नुभएको बाबाले। आमा नि मेरो जमरा।
अब सबै जो अगाडि छ त्यसले पाए सानी।
खै म आउँछु अगाडि। तपाईँ कहाँबाट गएको थियो?
भिडियो बनाउँदा आउनुहोस् यहाँ।
कसले लाग्छ? ठुलो बाउले लाग्छ नि।
कति
ज्ञानी हुनु, राम्रोसँग पढ्नु।
ढोग्दै हुनुहुन्छ है गाइस यहाँ चाहिँ।
हिन्दीबाट आशिष दिनु।
मेरो मम्मीले।
सबैजना टिका लगाइरहेका छन् है। बुवा चाहिँ यहाँ बस्नु भएको छ टिका लगाइसकेर। यता हेर त सन्ध्या, तिमी कति राम्रो भएछ हौ, यता हेर त।
त्यहाँ टिका लाउन आँटेको। मैले बनाएँ, लु लगाइदिनु।
बाबासँग छ 220 रुपियाँ छ बाबासँग।
अलि अगाडि अगाडि सर न। ओइ म अलि अगाडि अगाडि सर न।
दिएको त उनीहरूलाई बाबाले राखिदिएको।
हो लु टिका लाउनु, टिका लगाइदिनु ल। लु बस है।
ग्रुपमा बस्नु।
उता गएर खोज्न त्यो।
ए साथी बिर्सेछ है।
एउटा 50 ल्याउनु
तिमीहरू सबैभन्दा ज्ञानी चाहिँ को छ भन त?
म यस्तो ज्ञानी मान्छे कहाँ पाउँछ?
होइन?
यस्तोमा लाइनमा क्या उता यस्तो ठाडो।
सानी सानी ज्ञानी छ है।
त्यसो भए सानो सानो बच्चालाई अगाडि दिने क्या।
ल ल ल।
सबैभन्दा
बुबाले कति दिनुभयो त?
मोटी त्यहाँ।
बुबाले दिनु भएन?
यसपालि के भयो कि यस्तो उल्टो र पुडुङ्गो? आमाले मात्र दिएको।
बिर्सिनु भयो त।
अभिषेक टिका लाउन आऊ, मम्मीको हातमा टिका लाउन गरिसक्यो।
ल बस छोरो, टिका लाउनु।
ठुलोबाट सुरु गर्ने हो कि सानोबाट?
ठुलोबाट।
ल परमेश्वर नौ दुर्गा भवानी, मलाई त आउँदैन, सिक्दिनँ फेरि।
मेरो त ज्याकेट त यहाँ पर छ।
अघि आफैले फ्याँकेछ।
म पनि ठुलै मान्छे हो।
ज्ञानी हुनु।
ठुलो बाबा भनेर जा हाम्रो हामी शेषपछि मऱ्यो भने ठुलो बाबा पनि जानुपर्छ है। हामी सधैँ
ठुलो मान्छे होइन, ज्ञानी मान्छे बन्नु।
अनि ठुलो बाबा ठाउँ सबैजना त्यहाँ आउनु।
सधैँ दसैँमा आन्टी अङ्कल बाबा बुबा आमा भनेर सम्झेर आइराख्नु।
यहाँसम्म लगाइदिनु पर्छ क्या हो?
धेरै आशीर्वाद दिनु।
कति धेरै लगाइदिएको होला त।
आशीर्वाद पनि धेरै दिँदैछ नि, त्यही भएर होला। यो उयो बन्द हुन लागिसक्यो।
ट्याप्पा टाल्नु न मेरो।
यहाँनिर अझ खने।
उयो सुहानले टिका लगाएको मात्रै देखिन्छ कि क्या हो?
बन्द गर्न एकछिन अनि एकछिन।
के केही गरी छैन हामी बुबा आमा।
हो।
हान्छ नि हामी।
भए गर्दैन।
खै पैसा हराउँछ यसले।
अनुष्का दिदी।
अभिषेक।
हामी तपाईँले दुःख गरी
खसो खसो बाबा, खसो।
छैन।
भाग्यमानी यो सानी भाग्यमानी रहेछ सबै अङ्कल।